पछिल्लो समयमा सवारी दुर्घटनाको संख्या बढ्न थालेपछि जिल्ला प्रहरी कार्यालय बाजुराले साना गाडीमा क्षमताभन्दा बढी भएका जीपका सिटहरू धमाधम हटाउन थालेको छ। जिल्लाका अधिकांश ग्रामीण भेगमा कच्ची सडक हुँदा हुँदै पनि व्यवसायीहरूले मनोमानी ढङ्गले बढी सिट थप्दै यात्रुहरू बोकेर आवत जावत गर्न थालेपछि गाडीका सिटहरू धमाधम हटाउन थालेको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख उद्धव सिंह भाटले दुर्घटना बढाउने अन्य क्रियाकलापमा पनि कडाई गरिएको बताउनुभयो। उहाँले केही दिनदेखि साना सवारी साधनमा मात्र नभई ठूला गाडीहरूमा पनि क्षमताभन्दा बढी यात्रु बोक्ने, बढी सिट राख्ने गाडीहरूलाई कारबाही गरिएको बताउनुभयो।
यो हामीले बाजुरा जिल्लामा पनि जति उसको सिट क्षमता हो त्योभन्दा बढी राखेका सिटहरूलाई चाहिँ हामी फाल्ने क्रममा छौँ। अहिले आजसम्म चाहिँ हामीले 24वटा चाहिँ गाडीको सिटहरू जो उसको क्षमता हो त्योभन्दा बढी पछाडि राखेका 8वटा सिट पछाडि राख्दो रहेछ। त्यो जीपमा भएका पछाडिको 8वटा सिटहरू हामीले हटाइदिएका छौँ 24वटा गाडीका। र छतमा पनि चाहिँ कुनै कुनै गाडीले छतमा पनि मान्छे राखिदिने रहेछ, त्यही भएर छतलाई पनि हामीले 4वटा गाडीहरूको चाहिँ छत पनि हामीले चाहिँ हटाएको छौँ र अझै हटाउने क्रममा छौँ। माथि यो कोल्टीतिर जाने गाडीहरूको पनि अब आज चाहिँ हाम्रो टोली जाँदैछ, कोल्टीतिर जाने गाडीहरूको पनि चेक जाँच गर्छ। त्यहाँ पनि सिटहरू छ पछाडि बढी रहेछ भने त्यो सिट पनि फाल्छ र छत पनि चाहिँ फाल्छ।
यता प्रहरीले ट्राफिक नियममा कडाई गरेपछि यातायात व्यवसायीहरू भने आक्रोशित भएका छन्। उनीहरूले 81 गाडीका सिट हटाउँदा लाखौं लगानी सुरु गरेको व्यवसाय चौपट भएको बताए।
हामीलाई सबभन्दा यो सिट फालेको चाहिँ अप्ठ्यारो परिरहेछ। अब 5-6 जना मान्छे हालेर हामी जान सक्दैनौँ, हाम्रो तेल खर्च आउँदैन, डिजल महँगो छ, अब गाडीको पाटपूर्जाहरू महँगो छ। अब पहिला कि यो कम्पनीले रोक्का लगाउनु पर्ने, यसरीकन हामी यातायातमा जाँदा पनि त्यहाँ गएर कागजात पास गरेरै आएका हौँ कि त्यति बेला सिट हाम्रा खोलेर फाल्नुपर्ने हो। अब अहिले खोलेर फाल्दाखेरि हामीलाई 81 अप्ठ्यारो छ।
होइन, अब यो हुड फाल्यो होइन, नेपाल सरकारले ठिक हो, हामी मान्छौँ किनकि एक्सिडेन्ट बढी भइरहेछ। तर यो फालेको बाबत अब हामी 6 जना लिएर हाम्रो गाडी किस्ता कसले तिर्दिने होइन, एक नम्बरमा हामी यो भन्न चाहन्छौँ। दुई नम्बरमा अब यो ड्राइभर कसरी पाल्ने, हामीले कसरी पाल्ने, अनि हाम्रो गाडी किस्ता कसले तिर्ने हो भने हजुरको सहमतिमा हुन्छ भने काम गरिदिने, नत्र भने हामी गाडी चाहिँ रोडमा लाइन लगाएर राख्छौँ, बस यो किस्ता कसले तिर्दिने। अनि तपाईँको यो चाहिँ भाडा कसले, अब भाडाको दर चाहिँ अब बढ्छ हजुरको, हामी एकजनाबाट प्रति 1500 2000 भन्दा हामी तल जानेवाला छैनौँ, त्यति हो।
केही दिन अघि मात्र सुदूरपश्चिमको डडेलधुरा स्थित उग्रतारा मन्दिरबाट यात्रु लिएर हिँडेको बस बाटोमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। यो दुर्घटना भएको करिब 24 घण्टा नबित्दै दार्चुलामा फेरि अर्को दुर्घटनामा परी 2 जनाको मृत्यु भयो। यसरी लगातार भएको सवारी दुर्घटनामा ठूलो मानवीय क्षति भएपछि सुदूरपश्चिम प्रदेशमा प्रहरीले दुर्घटना न्यूनीकरणका लागि विशेष सतर्कता अपनाइरहेको छ। मदन विक, बाजुरा।